नेपालमा जुनसुकै किसिमको व्यक्तिगत कर्जा लिनुको लागि पनि मुख्यतया तीन किसिमको कागजहरू चाहिन्छ। कुनै कुनैमा चाहिँ थप विशेष किसिमका कागजहरू पनि चाहिन्छन्। यसको बारेमा चाहिँ हामी भिडियोको अन्तिममा कुरा गरौँला। अहिले भने यिनै तीनवटा मुख्य कागजको बारेमा कुरा गरौँ। हुन त यीमध्ये धेरै कागजहरू हामीसँग पहिलेबाट नै घरमै भइरहेको हुन्छ भने केही कागजहरू चाहिँ सम्बन्धित कार्यालयबाट बनाउनु पर्ने हुन्छ। ती कागज पनि कहाँबाट कसरी बनाउन सकिन्छ त्यो सबै कुरा अगाडि भिडियोमा भन्दै जानेछु। भिडियो नछुटाई हेर्दै रहनुहोला। नम्बर 1, परिचय पत्र सम्बन्धी कागजात। परिचय पत्र भनेको के हो तपाईँले बुझ्नुभएकै होला। यी कागजहरू हामीसँग पहिलेबाटै घरमै हुन्छन्, जस्तै आफ्नो र परिवारका अन्य सदस्यको नागरिकता, विवाह दर्ता, राष्ट्रिय परिचय पत्र, परिवारका कुनै सदस्यले कुनै कार्यालयमा काम गर्ने भए उक्त कार्यालयको परिचय पत्र, प्यान कार्ड इत्यादि। कुनै कुनै ब्याङ्कले नाता प्रमाणित पनि माग्न सक्छ। यो चाहिँ आफ्नो वडा कार्यालयमा गएर सजिलै बनाउन सकिन्छ। अनि प्यान कार्ड चाहिँ आन्तरिक राजस्व कार्यालयमा गएर बनाउन सकिन्छ। आजभोलि त अनलाइनबाट पनि बनाउन मिल्छ। नम्बर 2, धितो सम्बन्धी कागजातहरू। सामान्यतया हामीले ब्याङ्कमा धितो राख्ने सम्पत्ति भनेको जग्गा नै हो। जग्गाको लागि मुख्य कागज भनेको लाल पूर्जा नै हो, जुन हामीसँग पहिलेबाट नै हुन्छ। अब तपाईँले ब्लुप्रिन्ट ट्रेस नक्सा, चार किल्ला र तिरो तिरोको रसिद निकाल्नुपर्छ। यदि नक्सामा बाटो क्लियर छैन भने चाहिँ बाटो सिफारिस पनि चाहिन्छ। यी तीनवटै कागज तपाईँले वडा कार्यालयबाट बनाउन सक्नुहुन्छ भने ब्लुप्रिन्ट ट्रेस नक्सा चाहिँ नापी कार्यालयबाट निकाल्न सकिन्छ। यदि जग्गामा घर पनि छ अनि घर पनि धितो राख्न चाहनुहुन्छ भने चाहिँ घरको नक्सा पास र निर्माण सम्पन्न वा अभिलेखीकरण गरेको कागज चाहिन्छ। यसका लागि चाहिँ तपाईँले चिनेको कुनै इन्जिनियर वा गाउँपालिका नगरपालिकामा सम्पर्क राख्न सक्नुहुनेछ। यहाँनिर बुझ्नुपर्ने थप कुरा के रहेको छ भने सबै किसिमको जग्गा धितो राख्न मिल्दैन। कस्तो जग्गा ब्याङ्कमा राख्न पाइन्छ अनि त्यसको मूल्याङ्कन कति आउला जस्तो लागिरहेको छ भने यो विषयमा मैले पहिले भिडियोहरू बनाइसकेको छु। ती भिडियोहरू हेरेर तपाईँले थाहा पाउन सक्नुहुनेछ। डाइरेक्ट लिङ्कको लागि एकपटक डिस्क्रिप्सन बक्स चेक गर्नुहोला। अब घर जग्गा बाहेक अन्य कुनै सम्पत्ति धितो राख्न खोजिराख्नु भएको छ भने चाहिँ छुट्टै किसिमको कागजहरू चाहिन्छ। त्यसको बारेमा हामी अन्य कुनै भिडियोमा कुरा गरौँला। नम्बर 3, आम्दानी सम्बन्धी कागजहरू। आम्दानीको लागि जम्मा दुई किसिमको कागजहरू चाहिन्छ। एउटा आम्दानी प्रमाणित हुने कागज र अर्को सो आम्दानीको कर तिरेको कागज। तर मान्छेलाई सबैभन्दा बढी कन्फ्युजन नै आम्दानीको कागज बनाउँदाखेरि हुने गरेको पाइन्छ, किनकि सबै व्यक्तिको आम्दानी एउटै किसिमको त हुँदैन। कसैको जागिर होला, कसैको बिजनेस होला, कसैको अन्य कुनै घरायसी आम्दानी होला। फरक फरक किसिमको आम्दानीको लागि फरक फरक किसिमकै कागज चाहिन्छ र कागज बनाउने तरिका पनि छुट्टा छुट्टै हुन्छ। यसको लागि पनि मैले छुट्टै डेडिकेटेड भिडियो बनाएको छु। कुन कुन आम्दानी ब्याङ्कमा प्रयोग गर्न पाइन्छ र त्यसको कागज कसरी बनाउने भन्ने विषयमा 8-10वटा आम्दानीको स्रोतको बारेमा कुरा गरेको छु। यो भिडियो हेर्नुहोला, तपाईँलाई पक्कै पनि सजिलो हुनेछ। यी त थिए तीनवटा मुख्य कागजहरू जुन सबै किसिमको व्यक्तिगत कर्जा लिँदा अनिवार्य गरिएको छ। यी बाहेक कुनै कुनै किसिमका कर्जामा विशेष किसिमको कागजहरू चाहिन्छ, जस्तै 50 लाखभन्दा माथि कर्जा लिँदै हुनुहुन्छ भने कर्जाको प्रयोजन खुल्ने कागजात, एजुकेसन लोन लिँदै हुनुहुन्छ भने एनओसी र युनिभर्सिटी अनि कन्सल्टेन्सीले दिने कागजहरू, त्यस्तै घर बनाउँदै हुनुहुन्छ भने घर बनाउनको लागि इजाजत पत्र र नक्सा पास, यस्तै यस्तै। तपाईँले लिन खोज्नुभएको कर्जामा चाहिँ थप केही कागज चाहिन्छ कि जस्तो लागिरहेछ भने तपाईँले चाहिँ खासै चिन्ता मान्नुपर्ने कुरै छैन। चाहिएको कागजात ब्याङ्क आफैले माग्छ तपाईँसँग। अहिले नै क्लियर हुनु छ भने चाहिँ मलाई कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। यो त थियो व्यक्तिगत कर्जा लिनुको लागि ब्याङ्कमा के के कागजात पेश गर्नुपर्छ भन्ने बारेमा भिडियो। हुन त ब्याङ्कबाट कर्जा लिनु आफैमा पनि एउटा जटिल कार्य हो। सबै व्यक्ति कर्जा लिनुको लागि योग्य पनि हुँदैनन्। कोही व्यक्तिका धितोमा समस्या हुन्छ, कोही व्यक्तिको आम्दानीमा समस्या हुन्छ, कोही व्यक्तिले अन्जानमै गल्ती गरेर पाउँदा पाउँदैको कर्जाबाट पनि वञ्चित हुनुपर्ने अवस्था हुन्छ। त्यसकारण ब्याङ्कबाट सजिलैसँग तपाईँले कर्जा लिनुको लागि अन्य धेरै कुराहरू पनि जान्न जरुरी हुन्छ। तर ती सबै कुराहरू एउटै भिडियोमा समेट्न सम्भव छैन। त्यसैले मैले तपाईँको लागि आवश्यक जानकारीहरू छुट्टा छुट्टै भिडियो तयार पारेर हाम्रो ब्याङ्किङ शिक्षाको युट्युब च्यानलमा अपलोड गरिसकेको छु। सकेसम्म धेरै भिडियो हेरेर सिक्ने प्रयास गर्नुहोला। कर्जा सम्बन्धी सही निर्णय लिन तपाईँलाई सहयोग पुग्नेछ। केही भिडियोको डाइरेक्ट लिङ्कहरू म डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। केही कन्फ्युजन छ भने मलाई कमेन्टमा प्रश्न सोध्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। अब हामी भेटौँला यस्तै जानकारीमूलक अर्को भिडियोमा।